महानुभावहरू, अहिले चाहिँ तपाईको बेलुकाको 7:15 भइसकेको छ र यहाँनिर धमाधम युद्ध स्तरमा चाहिँ आरसीसी ढलाई भइरहेको छ। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ, यहाँनिर पनि युद्ध स्तरमा काम गरिरहेको छ। हेर्नुहोस्, यसरी काम धमाधम धमाधम गरिरहेको छ। जति बेलुका हुन्छ त्यति चाहिँ जोस जाँगर उमङ्ग लिएर चाहिँ काम गरिरहेको दृश्य म तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल खतरासँगले चाहिँ युद्ध स्तरमा यतिको हुनुपर्छ, यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहेको छ। पक्कै पनि यो देशले देशको निमित्त, राष्ट्रको निमित्त, धरानको निमित्त, सोसाइटीको निमित्त चाहिँ यसरी तपाईको रात दिन नभनी खट्ने हाम्रा योद्धाहरू, श्रम सेनाहरूको म तपाईहरुलाई देखाइरहेको छु। उहाँहरू श्रम सेना हुनुहुन्छ। हाम्रो खगेन सर हुनुहुन्छ उहाँ भने, यहाँनिर हाम्रो माकुम सर हुनुहुन्छ, यहाँनिर हाम्रो अर्को सर हुनुहुन्छ। यसरी चाहिँ काम एकदमै युद्ध स्तरमा गरिरहनु भएको छ। यो काम असाध्यै तारिफ योग्य छ, प्रशंसनीय छ। यसरी चाहिँ तपाईको काम गरिरहेको छ। हेर्नुहोस्, काम गरिरहेको दृश्य म तपाईहरुलाई देखाइरहेको छु। धरानमा जब हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको उदयमान भइसकेपछि, निर्वाचित भइसकेपछि, उहाँ नगर प्रमुखमा आइसकेपछिको परिवर्तन भनेको यही हो। श्रमबाट मात्रै चाहिँ विकास हुन्छ भन्ने कुरो उहाँको एकदमै 100% नै राम्रो पक्ष रहेको छ। जुन चाहिँ अहिले हजारौँ चाहिँ उहाँको जुन सोचलाई, उहाँको भिजनलाई चाहिँ फलो गर्नेहरू तपाईँको हजारौँ हामीले यहाँनिर देख्न सक्छौँ। यहाँनिर धरानमा हो भने तपाईँको लाखौँ लाखौँ चाहिँ तपाईँको देशैभरि चाहिँ मेयर साम्पाङको चाहिँ भिजनलाई मन पराउने र फलो गर्नेहरू हुनुहुन्छ भने विदेशमा पनि थुप्रै नेपाली भाषीहरू हुनुहुन्छ। यसरी चाहिँ ल हेर्नुहोस्, यहाँनिर यसरी रमाइलो पनि गरिरहेका छन्। रमाइलो महान माहौल चाहिँ यहाँनिर गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, ओहो,
अब कति छ बाँकी?
नसकी निस्किने बानी छैन, नसकिकन बाहिर जाने त्यस्तो कुनै पनि छैन, हैन? सक्नै पर्छ।
हामीले छोएपछि त
ल खगेन सर, केही भनाइ छ? यतिको हुनुपर्छ। मणि दाजुलाई के सन्देश? भोलि आउनुहुन्छ होला। ल, आज एकदमै रमाइलो माहौल छ, काम पनि एकदमै खतरा तरिकाले भएको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल है, यसरी चाहिँ यहाँ चाहिँ विष्णु पादुकाबाट हाम्रो गाउँले आएर काम धमाधम धमाधम गरिरहेको छ, हामी देख्न सक्छौँ। अब एक घन्टा अझै पनि काम हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूले गरिरहनु भएको छ। ल यसरी बत्ती बालेर चाहिँ काम धमाधम युद्ध स्तरमा भइरहेको छ। ल हेर्नुहोस्, पसिनै पसिना भइसक्नु भएको छ हाम्रो सरहरू। ल यसरी चाहिँ यहाँको माहौल यस्तो छ। ल हेर्नुहोस्, मेसिनमा चाहिँ मसला बनाएको बनाएकै हुनुहुन्छ यहाँनिर। ल धरानमा चाहिँ नि यसरी ड्रेनहरू चाहिँ नि बनाइन्छ। श्रमदाताहरू निकै नै खुसी छन्, एकदम युद्ध स्तरमा काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु, तपाईँ जताततै हाम्रो श्रमदाताहरू चाहिँ काम गरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। अहिले चाहिँ एकदमै खतरासँगले काम गरिरहेको दृश्य म देखाउँछु। हाम्रो प्रेम सर हुनुहुन्छ यहाँनिर। ल खतरासँगले प्रेम सर यसरी काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल
हुन आँटेको छ दर्शक महानुभाव।
झरेको अवस्था, ल माहौल एकदमै ताती।
छ। अब 1 घन्टा लाग्ने भन्ने कुरो छ। प्रेम सर नमस्कार है। अब कति 1 घन्टामा सकिन्छ?
एक घन्टामा सकिन्छ।
सकिन्छ है काम खतरा।
एक घन्टा अब त त्यहीँ त छ।
हजुर ल, यसरी चाहिँ तपाईँको रात दिन नभनिकन चाहिँ हाम्रो प्रेम सर आज विशेष गरेर उहाँको नेतृत्वमा काम भएको छ, किनभने उहाँले चाहिँ हरेक यो ड्रेनदेखि लिएर हरेक काम गर्नुहुन्छ उहाँ।
प्रेम सर, जम्मा हाम्रो यो कति फिट हो?
ल
आज 26 यता गर्दा 52 मिटर हो गरेको चाहिँ, तर अवस्थाले हेर्दा हो भने चाहिँ 26 मिटर 80 फुट हुन्छ जम्मै।
52
80 फुट चाहिँ त्यहाँदेखि माथि सकिन्छ। लगभग 70% काम सकिसक्यो। अब 30। अब कति समय लाग्ला? अब एक घन्टा, धेरैको एक घन्टा। एक घन्टा है? एक घन्टामा त सकिन्छ, टाटासम्म पारिहालिन्छ। एक घन्टा।
ल है, 1 घन्टामा सकिने हाम्रो प्रेम सरले जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, र यहाँनिर युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। मेसिन दुईटा चलिरहेको छ। ल यसरी चाहिँ काम धमाधम धमाधम राति पनि भइरहेको छ। ल रात्रिकालीन काम धमाधम भइरहेको छ। अहिले 7:30 बजिसकेको छ। हाम्रो सिस्टरहरू यसरी राति पनि काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि यो ऐतिहासिक छ। यसरी काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, निकै मात्रामा काम भएको छ, आजको उपलब्धि भएको छ। ल रात परिसकेको छ, म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर यसरी। ल यसरी चाहिँ आरसिसी ढलान गरिएको छ। ल हेर्नु, बत्ती बालेर काम गरिरहनु भएको छ उहाँहरू। ल ल हेर्नुहोस् है, रात परिसकेको छ। यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। ल ल आज चाहिँ निकैमा उपलब्धिमूलक भएको छ। श्रमदाताहरू चाहिँ नि अहिले पनि क्रियाशील छन्, एकदम सक्रिय भएर काम गरिरहेको छन्। दुईटा मेसिन चलिरहेको छ। मसला चाहिँ बनाएको बनाएकै छ भने हाम्रो श्रमदाताहरूले चाहिँ पास गरी गरी चाहिँ यसरी हामी देख्न सक्छौँ यहाँनिर चाहिँ तपाईँको आरसिसी ढलान गरिरहेको। ल यसरी चाहिँ आजको काम भयो भने भोलि पनि फेरि श्रमदान भव्य हुनेछ, तीव्र गतिमा हुनेछ। ल यस्तो छ है, धरानमा विकास यसरी गरिन्छ श्रमदानबाट।
काम कति भएछ आज यहाँ यसो हेर्दाखेरि?
आजको काम चाहिँ तपाईँको त हिजोको सकेको भन्दा डबलै भइरहेको छ, डबल भन्दा पनि त्यही बराबरको रेसियोमा भइरहेको रहेछ।
हजुर
म चाहिँ बिहान आएको थिएँ, बिहान आउँदाखेरि फेरि माथि निसाले हाम्रो आराधनाको उतापट्टि हेर्न जाने भनेर गयो, अनि सिमसिम सिम पानी परिरहेको थियो। अनि आउँदा पनि अब थोरै बहुत मात्रै त्यो हिजोको जालीहरू सफा मात्रै गर्ने होला भनेर म घर गएँ।
हजुर
खाना खाएर चाहिँ मेरो अलिकति काम थियो, कामतिर निक्लेँ, उतैतिर व्यस्त भएँ क्या म।
हजुर
अनि 2-3 बजे अब 4 बजेसम्म उतै व्यस्त भयो। अनि पछि मोबाइल चलाएर अपडेट हेर्दाखेरि यहाँ काम भइरहेको रहेछ क्या।
हजुर।
अनि अहिले चाहिँ अब एकछिन अलिकति भए पनि हेरिराखेर जाउँ भनेर चाहिँ एकछिन निक्लेको मैले होइन। अब भोलि चाहिँ अलिक व्यापकै हुन्छ हाम्रो श्रमदान होइन। अब आज पानी पर्दैन पनि, किनभने जति पर्ने परिसक्यो, मलाई पनि त्यही लाग्छ। अब भोलि चाहिँ जति पनि अहिले यो हाम्रो भिडियोहरू हेर्नुहुन्छ होइन, सम्पूर्ण श्रमदाताहरू भोलि चाहिँ पुरा आउनु होला होइन। यो भिडियो मार्फत भन्न चाहे सधैँ अब हाम्रो भोलि काम योभन्दा डबल हुनुपर्छ, किनभने हाम्रो अब एकदम तीव्र गतिमा आज धेरै मान्छे कम भएर तपाईँको यो मेसिनमा बस्दाखेरि चाहिँ अब थोरै मान्छेले मेन पावर धेरै गाह्रो भयो होला। अब सोच्दाखेरि गाह्रो नभयो भने पनि गाह्रो भइरहेको हुन्छ होइन। अब भोलिको दिनमा चाहिँ सम्पूर्ण श्रमदाताहरू आइदिनु होला। अब प्रकृतिलाई चाहिँ हामीले केही गरेर पनि सकिँदैन होइन, टारेर टारिँदैन। जति सक्दो हिजो पनि हामीले प्लाइ लगाएर छेक्नु खोजेकै हो। यो चाहिँ तपाईँको मेयर साहबले भने जस्तो ढिलो गऱ्यौँ भने चाहिँ नारायण पछि नारायण खोला हुन्छ भने जस्तो हिजो एकदम लाइभ देखियो क्या हामीले। स्वयं हामी ट्रेनमा बसेको थियौँ होइन। हिजो त्यस्तो दुर्घटना हुन त सकेन, सामान्य क्षति भयो। खाना पछिको चाहिँ जति पनि हाम्रो माथिको तपाईँको त्यो मसलाहरू सबै बगेर गयो, तर खानाभन्दा अगाडिको एक लेयर चाहिँ रहेकै थियो। बेलुकै दमकल लिएर सफा गऱ्यौँ हामीले। त्यसपछि गएको थोरै ढलाइ गरेर अब आज त्यस्तो व्यापक हुन्छ भन्ने भएन, किनभने मेरो साहबले पनि एक दिन ग्याप गर्ने भन्नुभएको थियो, तर भ्याउनेहरू आउनु पनि भन्नुभएको थियो। अब म चाहिँ बिहानै पनि आएको थिएँ, आएर माथि आराधना हेर्नु गयौँ होइन।
त्यहाँदेखि फर्केर आएर आश्रम पनि आफ्नो छिर्नै पऱ्यो होइन। आश्रममा छिरेँ एकछिन, 1-1.5 घन्टा बसेर म 10-11 बजी नै झरेको तल। त्यसपछि खाना खाएर 12 बजेतिर जाँदाखेरि चाहिँ म सरासर गएँ क्या। झर्दाखेरि चाहिँ थोरै मात्रै हुन त उता सफा गर्ने होला मात्रै जस्तो लागेर म चाहिँ आज आउन पाइनँ, त्यसको लागि माफी पनि माग्छु। अब भोलि चाहिँ अवश्य बिहानदेखि नै आउनेछौँ होइन। र सम्पूर्ण श्रमदाताहरू पनि आइदिनु होला होइन। यो मेरो नभएर यो हाम्रो हो होइन, समग्र राष्ट्रै हाम्रो हो होइन। माया गरिदिनु होला होइन। अब एक दिन आएर तपाईँले थोरै गर्दाखेरि पनि कोही भ्याउनु नहुने गलेर बस्नु हुनेलाई त्यसको रिप्लेसमेन्ट हुन्छ क्या, त्यसरी काम राम्रो हुन्छ। भोलिको श्रमदान चाहिँ अब फेरि हिजोको जस्तो शनिबारको श्रमबारको जस्तै हुन्छ, सबैजना आइदिनु होला। अहिले अब कतिले भन्ला अब यो बेलुका आएर यसरी पोलो भन्ने मात्रै त्यो चाहिँ नसोधिदिनु होला। अहिले यसरी म पनि हेर्न मात्रै आएको थिएँ कस्तो काम हुँदैछ भनेर होइन। यो अहिले तपाईँहरूलाई एउटा मेसेज दिनु पाएँ मैले। सम्पूर्ण श्रमदाताहरू भोलि आइदिनु होला, हाम्रो काम व्यापक हुन्छ भोलि।
हस्, ल धन्यवाद, धन्यवाद सरलाई।
Thank you so much, धेरै धेरै धन्यवाद।
राखेर पनि यसरी जोस जाँगरसँग यहाँनिर काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम गरिरहेका छन्, हेर्नुहोस्। ल अहिले चाहिँ हामीले यहाँ देख्न सक्छौँ। ल खतरासँग चाहिँ काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल ओहो, ल यसरी काम गरिरहेका छन्।
बमबहादुर सरलाई हामी देख्दैछौँ।
ल पुरा तपाईँको चिसो न चिसो भइगएको, हिलो हिलो भइसकेको हामीले देख्न सक्छौँ भने यहाँ बत्तीको व्यवस्था पनि गरिरहेको छ। ल बत्ती यहाँ जडान गरिरहेको छ।
काम गर्ने श्रमदाताहरूको लागि चाहिँ काम सजिलो होस् भन्नको लागि हाम्रा विष्णु डिएलओका हाम्रा अध्यक्षज्यू अरुण कामीलाई हामी यहाँ देख्दैछौँ।
ल ल यसरी चाहिँ यसरी। ओहो, हाम्रो सर नमस्कार, अरुण सर पो आउनु भएको छ त आज त।
अरुण दाजु नमस्कार।
ओहो, ल बत्तीको व्यवस्थापन गरिरहनु भएको छ।
व्यवस्थापन यति बेला उहाँले गरिराख्नु भएको छ।
गाह्रो त केही त्यति गाह्रो छैन, तर काम गर्नु त गाह्रै हुन्छ होइन।
ओहो,
अहिले चाहिँ के यहाँ काम गर्न सजिलो होस् भन्नको लागि बत्ती
हजुर, यो अब त्यहाँ अलिकति उज्यालो होस् होइन, तर अब टप मिलाउने काम भइरहेको छ, त्यसलाई चाहिँ अलिकति टप मिलाउँदाखेरि अलिक अँध्यारोमा भयो
ल है बत्ती आयो, बत्ती। ल
त्यो भएर
बत्तीको बन्दोबस्त भइरहेको छ।
कति समय लाग्ला दाजु? अब
अब हामीलाई अन्दाजले
1.5 घन्टा
6:30 भयो।
7:30,
हो
सकिन्छ है?
9 बज्दा
ओके, दर्शक महानुभाव यति बेला
ल दर्शक महानुभावहरू, अहिले अरुण सरले हामीलाई जानकारी गराउनु भयो। अब अझै 1 घन्टा 1.5 घन्टा लाग्छ।
प्रकृतिसँग कसैको केही लाग्दैन,
कसैको केही नलाग्ने रहेछ। अब हिजो पनि अब त्यही त हो, पानी सवाल हो होइन। अब मेयर साहब पानी, मेयर साहब यतिकै पानीमा डुबेर होइन, उहाँको अनुहार चेहरालाई पढ्न सक्ने मान्छेले मात्रै पढ्न सक्यो क्या त्यो। उहाँ कति दुखी हुनुहुन्थ्यो होइन, कति चिन्तित हुनुहुन्थ्यो भनेर
तर हाँसिराख्नु भएको थियो त।
र उहाँको मुहारलाई पढ्नेले मात्रै त्यो पढ्यो। अनि सबैलाई एकपल्ट उहाँ कति चिन्तित हुनुहुन्छ देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो नगरको लागि, आफ्नो यहाँका जनताको लागि भन्ने कुरो चाहिँ त्यो म सबैलाई एकपल्ट उहाँको अनुहारलाई फेरि एकपल्ट गरेर हिजोको त्यो भिडियोलाई हेरेर उहाँको अनुहारलाई पढ्नलाई चाहिँ म सबैलाई अनुरोध गर्छु।
पक्कै
हस्, thank you so much. अहिले चाहिँ अरुण कटल सर हुनुहुन्छ।
हिमालयदेखि खटिराख्नु भएको छ तपाईँहरू।
ल हेर्नुहोस्, यहाँनिर यसरी दुईवटा मेसिन चलिरहेको छ भने यहाँनिर एउटा मेसिन यहाँ चलिरहेको छ यहाँ तल, र यहाँनिर एउटा चलिरहेको छ।
खत्रै हो त त्यसो भए है। तपाईँको साथी खै कि भाग्नु भयो?
गिटीमा
खतरा, तपाईँ पनि खत्रै हुनुहुँदो रहेछ दुईजना। यहाँ त उस्तै मान्छे टिप्दैन नि त, दिल खोलेर है।
धमाधम काम भइरहेको छ यहाँनिर, एकदमै खतरासँगले चाहिँ काम भइरहेको छ। युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँको 8-9 बजेसम्म काम हुने भन्ने कुरो छ। यहाँनिर यसरी धमाधम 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 काम भइरहेको छ। सबै चाहिँ यहाँनिर सक्रिय रूपमा चाहिँ यहाँनिर यसरी काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नु, पसिनाले पुरा भिजेको छ, लुगा भिजेको छ, सबै भिजेको छ। हामीले यसरी देख्न सक्छौँ। हेर्नुहोस्, एकदमै खतरा युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँलाई देखाएँ। ल, बत्तीको व्यवस्था गरिएको छ। ल, यसरी काम भइरहेको छ, यसरी चाहिँ काम भइरहेको छ। धमाधम धमाधम फटाफट फटाफट काम भइरहेको छ। पसिनाले भिजिसकेका छन् र काम यसरी धमाधम धमाधम भइरहेको छ। हाम्रा दिदीहरू पनि काम गरिरहनु भएको छ। यसरी चाहिँ धमाधम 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 काम भइरहेको छ। ल हेर्नुहोस्, यस्तो छ, माहौल तातिरहेको छ। यहाँनिर बत्तीको बन्दोबस्त गरिएको छ। ल, धमाधम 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 काम भइरहेको छ। हामी देख्न सक्छौँ यहाँनिर यसरी। ल, ओहो, एकदम स्पिड काम गरिरहेका छन्। ल हेर्नुहोस्, धमाधम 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 धनाधन काम भइरहेको छ। ल ल हेर्नुहोस्, यसरी काम भइरहेको छ, खतरासँगले काम भइरहेको छ। ल ल, युद्ध स्तरमा काम भइरहेको छ, हामीले यहाँ हेर्न सक्छौँ। ल हेर्नुहोस्,